बजार घटिरहेको छ, किन यो चाहिँ?
होइन, अहिलेको चाहिँ इन्भाइरोमेन्ट नभएर बिजनेस इन्भाइरोमेन्ट जस्तो चाहिँ भन्सारमा कति सामान अड्किया छ, यो चाहिँ भ्याल्यु सन्दर्भ मूल्य आउँदाखेरि ट्रेडर्सहरू त्यहाँ अड्क्यो, इन्डस्ट्रियलिस्टहरू अड्क्यो, त्यसपछि मेजोरिटी सरकार छ, भोलि बेलामा के नियम लिएर आउला, सम्पत्ति शुद्धिकरणको पनि कुरा छन्, त्यसपछि चाहिँ यो सम्पत्ति करको कुरा छ। त्यसले गर्दाखेरि त्यो सबै चाहिँ अहिले डायलेमा सिचुएसन हुँदाखेरि यो ट्रान्जिसनल फेज भनौँ यो सरकारको, यो एक महिना दुई महिनापछि चाहिँ सबै क्लियर भएर आउँछ अनि त्यसपछि सबै कुरा नर्मलाइज भइहाल्छ। चाहिँ हामी प्रदेशको कुरा गरौँ होइन, प्रदेशको के सांसदहरूलाई थाहा छ अहिले के गर्ने? तिनीहरूलाई पनि थाहा छैन। मुख्यमन्त्री पनि अन्यलमा छ, त्यहाँको सांसद पनि अन्यलमा छ, त्यहाँको पुलिस पनि अन्यलमा छ। त्यही तरिकाले चाहिँ जब देशै अन्यलमा छ भन्दाखेरि चाहिँ अहिले बेला बिजनेस कम्युनिटी पनि अन्यलमा छ। अहिले तिनीहरू मात्रै चाहिँ क्लियर हुने चाहिँ, अरू चाहिँ सबै सिस्टम चाहिँ अन्यलमा हुने त हुँदैन। त्यसले गर्दा यो ट्रान्जिसनल फेज हो। तिनीहरू पनि आफ्नो तरिकाले चाहिँ पावर कसरी निकाल्ने, रेस्पोन्सिबिलिटिज के हो तिनीहरू पनि सिक्दै जान्छन्, बिजनेस कम्युनिटी पनि सिक्दै जान्छन्। अहिले एक डेढ महिनामा सबै कुरा क्लियर भएर आइहाल्छ।
शेयर बजारमा कति बेला कमाइने रहेछ एब्सेन्स अरू कारण छोडेर अप एन्ड डाउनमा के हो त? शेयर बजारमा कसरी कमाउने चाहिँ कसरी अनुभवमा?
कमाउने त के पनि छैन त्यसमा सिस्टम होइन। यो सबै शेयर मार्केटको ब्युटी के हो भन्दाखेरि तपाईँसित 1000 रुपियाँ छ, तपाईँले कुनै पनि बिजनेस गर्नु सक्नुहुन्न 1000 रुपियाँमा। यो चाहिँ एटिएम मसिन आफ्नो बुद्धि चेक गर्नलाई तपाईँ 1000 रुपियाँ हाल्नुहोस्, त्यो 1200 बनाएर लिएर आयो तपाईँले पढेको बुद्धि कमाएको राम्रो कुरा, त्यो 1000 रुपियाँ चाहिँ 900 रुपियाँ भयो भने चाहिँ तपाईँले पढेको लेखेको चाहिँ बेकार भयो होइन। इन्टरप्रेनरसिप त्यहाँबाट क्रिएट हुने हो। आज रिक्सावाला छ, रिक्सा चलाएर उसले महिनाभरिमा कति नै कमाउला, पिउनले कति नै कमाउला, ऊ इन्टरप्रेनर कसरी बन्ने भन्दाखेरि 100 रुपियाँ मार्केटमा हाल्ने, त्यो बढेर आयो भने ऊ इन्टरप्रेनर होइन भने सक्यो उसको इन्टरप्रेनरसिप होइन। स्टुडेन्ट्सको पनि त्यही हो। त्यसले गर्दा मार्केटको ब्युटी नै यो हो कि यो बढ्ने र घट्ने, बढेन खालि एउटै रफ्तारमा बढ्दै गयो भने चाहिँ के फाइदा भयो? सबभन्दा पहिला कस्ट अफ फन्ड कति बढ्यो, इन्ट्रेस्ट रेट कति बढिरहेछ, हाम्रो कति ब्याङ्किङ संस्थाहरू चाहिँ सिओ विहीन भएको छ अहिले, त्यसको म्यानेजरियल कन्सेप्ट त हेर्नु पऱ्यो। जस्तो तपाईँ चाहिँ एउटा ब्याङ्कमा लगानी गर्नुहुन्छ, त्यसको म्यानेजमेन्ट बोर्ड कस्तो छ, त्यहाँ चलाउनेवाला को छ, त्यहीँ चाहिँ सिओ छैन भन्दाखेरि तपाईँले त्यो ब्याङ्कमा चाहिँ लगानी गरेर चाहिँ किन प्रतिफल पाउने आशा गर्नुहुन्छ? त्यसको घट्छ भन्दाखेरि चाहिँ त्यो टोटल मार्केटलाई नहेरौँ न किन घट्यो भनेर होइन। आजको बेलामा चाहिँ जुनसुकै बजारमा चाहिँ हामी घट्ने बढ्ने के कुरा गर्छौँ, इन्ट्रेस्ट रेट तपाईँको 1-2% नभए भने तपाईँ त्यो पैसा ब्याङ्कमा राखेर चाहिँ तपाईँ व्यापार गर्नुहुन्छ होइन, किन ब्याङ्कमा राखेर त्यो पैसाले गर्ने के तपाईँलाई पाउने? आजको बेलामा 13-14% जब ब्याङ्कले दिइरहेछ भन्दाखेरि तपाईँ चाहिँ त्यो पैसा त्यहाँ ब्याङ्कमा राख्नु चाहिँ किन व्यापार गर्नु पऱ्यो?
के पनि पाउनु
कुन चाहिँ व्यापारमा चाहिँ तपाईँलाई 15% चाहिँ नेट प्रफिट आइरहेछ, आउँदै आउँदैन भनेपछि चाहिँ तपाईँ त्यो पैसा ब्याङ्कमा राख्नु, चुप लाएर बस्नु।
रिटर्नमा त तपाईँलाई
हरेक मार्केट घट्छ यो इन्ट्रेस्ट रेट भयो भने कुन चाहिँ बिजनेस पोसाउँछ तपाईँलाई होइन। यो भनेको चाहिँ अहिले चाहिँ ट्रेन्ड मात्रै हो। जसरी हामी जहाँ पनि भन्छ यो स्टक मार्केट भनेको अर्थतन्त्रको ऐना हो भनेर, अहिले पनि त्यही ऐना नै काम गरिरहेको। धेरै जसो मैले सुन्छ कि चाहिँ यो ऐना होइन भनेर, किनकि हाम्रो चाहिँ खालि के भन्छ ब्याङ्किङ इन्स्टिट्युसन मात्रै लिस्टेड छ भनेर।
ब्याङ्किङ इन्सुरेन्सको मात्रै
तर जहाँ ब्याङ्किङ इन्स्टिट्युसनै लिस्टेड छ भन्दाखेरि तपाईँले चाहिँ व्यापारमा कमाउनुहोस्, कसलाई ब्याज दिने बढी?
ब्याङ्कलाई
ब्याङ्कलाई। तपाईँ इन्डस्ट्री खोल्नु ब्याङ्कलाई, जे गर्दा पनि ब्याङ्कलाई फर्स्ट इन्कम आउने हो भने त्यही मार्केटमा चाहिँ तपाईँको चाहिँ यो स्प्रेड रेट घटेर आइरहेछ, 13%मा तिनीहरू डिपोजिट लिइरहेछ, लगानी गर्ने कति 12%मा, पुरानो त 11-12मा छ।
त्यसपछि इन्सुरेन्स भइहाल्यो। त्यसपछि भनेको ठ्याक्कै पोइन्टमा भन्दाखेरि यहाँनिर रोकेँ मैले, ठ्याक्कै पोइन्टमा भन्दा अहिलेको सेयर मार्केट घट्नु र यो बेरिस ट्रेन्ड आउनुको फर्स्ट कारण नै ब्याजदर हो।
ओन्ली ब्याज, अरू के पनि छैन, सबै त्यो इमेटेरियल हो, सबैले एक आपसले युज गर्ने तरिका हो।
अरू भनेका चाहिँ
अरूले चाहिँ कसले अर्थमन्त्रीजीले के भन्नुभयो, बढाउनुलाई भन्नुभयो कि घटाउनु भयो, त्यो सबै युज गर्ने तरिका
भनेको ब्याजदर हो। यसको लागि चाहिँ अब गर्नुपर्ने के, जस्तो तपाईँले आफूले लङ टर्म हेर्दा पनि जस्तो बिओपी 16 अर्बले नेगेटिभ छ, त्यसमा त पैसा छैन, आयात बढिरहेछ, यो कुन कुन निकायले के गरिदिँदाखेरि चाहिँ ओभरअल इकोनोमी त्यसले सँगै सेयर मार्केट त त्यसै उठिहाल्ने रहेछ नि त तपाईँ।
हो। त्यो अभियसली हुन्छ। त्यो चाहिँ अर्थमन्त्रीजीले भने पनि त्यही हो, यो आफ्नो तरिकाले जानुपर्छ, यो घट्छ बढ्छ, उहाँले इन्टरभेन गर्नु पनि हुन्न, बोल्नु पनि हुन्न यो विषयमा कि किन घट्यो र किन बढ्यो भनेर। तपाईँले 20 वर्ष अगाडि कुनै जग्गा किन्नु भएको थियो, त्यो के सेम प्राइसमा आज बेचिदिनुहुन्छ तपाईँ? ब्याज रेट तल होस् या माथि होस्, किन
हुँदैन, त्यो त त्यो अनुसार मूल्य बढिरहेको हुन्छ बिस्तारै, त्यो डिमा दिएको छैन, त्यही दिए आउँदैन।
कसरी बढ्यो? उसले डिभिडेन्ड दियो, उसले के तपाईँलाई कमाइदियो, फेरि पनि तपाईँ त्यो 20 वर्ष अगाडिको भाउमा किन नबेच्ने? बेच्नु पऱ्यो नि, डिभिडेन्ड दिइरहेछ र छैन है। हामी जहिले पनि स्टक मार्केटमा के हुन्छ, यो डिभिडेन्ड बेस भएर डिभिडेन्ड यसले दिँदै दिँदैन अनि यो भाउ किन माथि पऱ्यो भनेर होइन। आज बिओके तपाईँले भन्नुभयो 20 वर्ष पुरानो ब्याङ्क, त्यसको प्रमोटर सेयरको प्राइस कति भयो? आज 300 रुपियाँको बजार भाउ छ, प्रमोटरको 50% हामी गन्छौँ, 150 रुपियाँ भयो। प्रमोटरले कति पैसा हाल्यो? 100 रुपियाँ। 20 वर्ष अगाडि 100 रुपियाँ हालेको मान्छेले आज के 150 रुपियाँमा पनि उसको सेयर बिक्दैन, बेच्नुपर्ने हो त्यो प्राइसमा, उसको बाध्यता हो र उसको सम्पत्ति होइन।
ओहो,
जसले डिभिडेन्ड दिइरहेछ हरेक वर्ष, त्यो सम्पत्ति चाहिँ उसलाई 20 वर्षको भाउमा बेचिदियो अरे। किन? यो हामीहरूले त्यसलाई चाहिँ सम्पत्ति नमानेको,
भनेको मेनली त्यो हाम्रो सोचाइ नै सम्पत्ति
सोचाइ नै गलत हो। जुन अहिलेसम्म हाम्रो चाहिँ एजुकेटेड सिस्टम आयो नि सुरुदेखि, किन धेरै पुरानो त भएको छैन हाम्रो स्टक मार्केट क्रिएट भएको होइन, डेभलप भएको पनि धेरै अवेरनेस भएको छैन।
छैन।
यहाँ हामीले जहिले पनि के कुरा गर्छौँ भन्दाखेरि डिभिडेन्ड बेस भएन, यसले कति प्रतिफल दिन्छ, यसले के दिन्छ, त्यो प्रतिफलै होइन, यसको गुडविल हेरौँ पहिले। यहाँ अहिले के भएको छ भन्दाखेरि हामीहरू डोमिनेटेड के भएको छ, म्यानेजमेन्टबाट डोमिनेटेड सेयर बजार भएको छ। हामीहरू ओनर हो त्यो बुझ्नु पऱ्यो, त्यो हाम्रो सम्पत्ति हो। हामीले तिमीलाई जागिर लाउनुको लागि सेयरमा इन्भेस्टमेन्ट गर्ने होइन। जस्तो कुन धेरै यो सेयरहरूको भाउ चाहिँ अहिले 120 30मा छ।
त्यही रेन्जमा छ।
त्यो तपाईँ सेयर किनेर तिनीहरूलाई डिभिडेन्ड दिँदैन भन्छौँ, 5 वर्ष 6 वर्ष डिभिडेन्ड नदिने र तिनीहरूलाई के तपाईँले जागिरमा पाल्नको लागि तिनीहरूलाई तलब खुवाउने हो र? तलब खुवाउनुको लागि तपाईँले पैसा लगाउने किन? तपाईँको एजिएम हुन्छ, एजिएममा गएर बोल्नु न, तपाईँले कतिमा डिभिडेन्ड दिनुहुन्छ, 5 वर्षसम्म डिभिडेन्ड दिनुहुन्न भन्दाखेरि यो कम्पनीलाई बन्द गरेर पठाइदिनुहोस्। किन चलाउनु पऱ्यो तपाईँले?
भनेको मतलब यो मार्केटमा केही कम्पनीहरू त कहिले पनि डिभिडेन्ड नदिए पनि त बजार त भाउ त बढाए बढाइ भयो नि त।
हो, या त त्यसको एसेट बेस्ड हुनु पऱ्यो त्यो कम्पनी हो, तिनीहरूलाई त्यो सेयर होल्डरले गएर भन्नु पऱ्यो नि त, तपाईँ यो कम्पनी बन्द गरिदिनुहोस्, तपाईँले 100 रुपियाँ पाउँछ, त्यो पैसा तपाईँ चाहिँ फिक्स डिपोजिटमा राखेर 15% कमाउनुहोस्, किन चलाउनु पऱ्यो त्यो कम्पनी?
एसेट बेस नहुँदा पनि त बढ्यो नि त मार्केटमा।
तपाईँ त ओनर हो त्यो कम्पनीको, कि अरू कोही?
हो, भनेको यो एउटा जस्तो कि चेतना चाहिँ यो मार्केटको बारेमा बुझाइ चाहिँ अझै पनि चेन्ज भएन होइन।
यो हामीलाई चाहिँ ओनरसिपको फिलिङ आएन, भएन। यो चाहिँ हाम्रो चाहिँ एजुकेसन सिस्टमै गलत आएर डिभिडेन्ड बेस कति छ त्यो आयो भने मात्र सेयर भ्याल्यु हुन्छ। सेयर होल्डरले फर्स्ट अफ अल ओनरसिप सम्झिनु पऱ्यो कि this is my company, यहाँ हामीले चाहिँ खेला होइन, this is not a game. र त्यसको चाहिँ के हो, तपाईँलाई चाहिँ त्यसलाई सकाएर प्रफिट आउँछ या त्यसको म्यानेजमेन्टले आश्वासन दिन्छ तपाईँलाई चलाउनुको लागि? म्यानेजमेन्टले भन्नु पऱ्यो म यति दिनमा चलाउँछु, म तपाईँहरूलाई यो डिभिडेन्ड दिन्छु।
भनेको मैले ठ्याक्कै ठ्याक्कै बुझ्दाखेरि एकदम पब्लिकले बुझ्ने गरी भन्दाखेरि चाहिँ मार्केटमा जुन कम्पनीहरू छन् जसले केही पनि दिएको छैनन् तिनीहरूलाई चाहिँ राख्नु औचित्य छैन।
हो, मतलबै छैन राखेर के पायो, त्यो त खालि जागिर खुवाउनुलाई राखेर तपाईँले। या त्यसको एसेट भ्याल्यु हुनु पऱ्यो, म्यानेजमेन्टले बोल्नु पऱ्यो, बोर्डले बोल्नु पऱ्यो, हामी 5 वर्षमा यो कम्पनीलाई यहाँ लग्छौँ, यसको एसेट भ्याल्यु यति होला या तपाईँलाई डिभिडेन्ड बेच दिन्छ। त्यो दुवै कुरा बोल्दैन भन्दाखेरि त्यो किन चलाउनु त त्यो कम्पनी बन्द गराउनुहोस्। यो कसले भन्यो भने यो सरकारले पनि भन्यो भने त्यो कुरा त्यसको सेयर होल्डरले बोल्नु पऱ्यो, जसले त्यो किन्छ तिनीहरूलाई राइट हो होइन।
यो त सेयर होल्डरले भन्यो, त्यो त उसलाई राइट पनि हुन्छ एजिएममा गएर।
हामीले हाम्रो राइट एक्सर्साइज नगरे सब तपाईँ बिओकेमा हेर्नु, पहिला एउटा बिओके सबभन्दा पहिला म त्यो बेला भन्थ्यो डेमोक्रेटिक ब्याङ्क भन्थ्यो है, किन त्यसको चाहिँ मेजर सेयर होल्डर चाहिँ पब्लिकमा थियो, प्रमोटरमा कम थियो।
पब्लिकको बढी थियो।
प्रमोटरको एकचोटि झगडा भयो, त्यो म्यानेजमेन्ट हट्यो त्यहाँबाट, त्यसपछि अर्को म्यानेजमेन्ट आयो, त्यसलाई के समस्या भयो त्यो हट्यो, अर्को म्यानेजमेन्ट आयो भने त्यो पो एउटा फिल हो डेमोक्रेसीको। यहाँ चाहिँ पहिला हामीले 70-80% चाहिँ प्रमोटरले होल्ड गर्ने अनि तिनीहरूकै लहरमा लगाइराख्ने, अनि हामीले एक्सर्साइज कहाँ गरेर त? यहाँ त के भने तपाईँसित सेयर छ, त्यो किन्यो भने मलाई प्रफिट आउनु पऱ्यो, मैले आयो तपाईँलाई प्रफिट आउनु पऱ्यो, डिभिडेन्ड बेस हुनु पऱ्यो, त्यो सबै कुरा भइहाल्यो। तपाईँ त्यसलाई ओनरसिप फिल गर्नुहोस् अनि तपाईँ एक्सर्साइज, यो मेरो कम्पनी हो, घट्नु पऱ्यो नि किन घट्नु पऱ्यो, बढ्दाखेरि किन बढ्नु पऱ्यो, र यसको प्राइस के पनि हुँदैन। आज तपाईँले 20 वर्ष अगाडिको जग्गा तपाईँ कति टाइम सोच्नु, 5 वर्षमा डबल हुन्छ भनेर चाहिँ एउटा सामान्य कुरा गरेर होइन, 100को कति भयो 200, त्यसपछि 200को 400, 400को 800, 800को 1600, भनेपछि चाहिँ तपाईँले चाहिँ 20 वर्ष अगाडि 100 रुपियाँमा किनेको जग्गा त आज कमसेकम 1600को त भयो हुनुपर्ने, 1600 नभए भने 1000को त हुनुपर्ने 50%मा। हाम्रो त 100 रुपियाँको किनेको सेयर त 1600 त हुनुपर्ने नि, छैन भने 1000 त हुनु पऱ्यो। त्यसको गुडविल के त? त्यसको प्रमोटरहरूले चाहिँ कम्पनी खोल्यो, लाइसेन्स लियो, चलायो, त्यत्रोलाई तलब दिइरहेछ, अरू रहेछ, त्यसको के पनि भ्याल्यु छैन गुडविलको,
भनेको मार्केटमा गुडविलको चाहिँ भ्यालु भएन भन्नु खोजेको।
भएन। यहाँ डिभिडेन्ड बेस पनि होइन कि तपाईँले आफ्नो सम्पत्ति सोचे पो गुडविलको भ्याल्यु हुन्छ, तपाईँ सम्पत्ति नै नसोचे भने के गुडविल भ्याल्यु? आज के 15% ब्याज बढ्यो भन्दैमा तपाईँले के आफ्नो जग्गा चाहिँ 20 वर्ष पुरानो भाउमा बेच्न मिल्छ? अलिकति घटाउला, त 20 वर्ष अगाडिको भाउमा त बेच्दैन। अनि हाम्रो यो मार्केट किन त्यति प्राइस
भनेको ठ्याक्कै भन्दा 15% घट्यो, लगानीकर्ताहरू पनि एकदम आउनेहरू चाहिँ लहरमै आउने, लहरमै फ्याँकेर जाने हो।
लहरमा हो, समस्या यहाँ मात्रै हाम्रो
बुझ्दै नबुझिकन आउने, अब वर्ष डबल भयो भनेपछि हाल्ने।
हो। डबल किन हुन्छ? हिजो एकजना आएको थियो साथी म कहाँ, उसले चाहिँ मैले एउटा ब्याङ्क किनिरहेको छु भन्यो। मैले किन भन्दाखेरि यो ग्रुपको एकदम राम्ररी काम गर्छन्। म त्यो ग्रुपको मान्छे को छ त्यो ब्याङ्कमा थाहा छैन मलाई, यो यसमा बोर्डमा को छ थाहा छैन, सिओ को छ थाहा छैन, तिमीले यो ग्रुपको यो ब्याङ्क भन्यो, त्यो ग्रुपमा कुन कुन कम्पनी छ त्यो ग्रुपको भन्दाखेरि थाहा छैन। अनि किन किन्यो?
अनि उसले मार्केट हेरेर ओहो यो त घट्यो, बाबा तिमीलाई के पनि थाहा छैन, त्यो ब्याङ्कको एबिसिडी थाहा छैन, तिमीलाई त्यो किन्यो अनि त्यसपछि घटाएको गर्नु
भनेको ठ्याक्कै मन्त्रीज्यूले यहाँ भनेको मैले पोइन्ट यहाँनिर जोड्न खोजेको, मन्त्रीज्यूले अस्ति विराटनगर भनेको लहरमा लगानी नगर्नुहोस् भने एकदम ठिक होइन, एकदम बुझेरै आउनुपर्ने होइन उहाँले भनेको, यहाँनिर जोड्न खोजेको तपाईँको पनि कुरा आयो।
धेरै कन्ट्रोभर्सियल कुरा है। लहरमा त्यो आफ्नो ओनरसिप बुझ्नुभयो। जसरी तपाईँ जग्गा किन्दाखेरि आफ्नो मेहनतको पैसा लगाउनुहुन्छ, यो पनि आफ्नो मेहनतको पैसा हो भनेर चाहिँ तपाईँले सम्पत्ति किन्न ला सोच्नुहोस्। सम्पत्ति किन्दाखेरि तपाईँ 50 चोटि बुझ्नुहुन्छ, मेरो छिमेकको पर्छ, यसमा बाटो छ कि छैन, यो बाटो हो कि त्यो बाटो हो कि, यसको नक्सा के हो, त्यो सबै कुरा बुझ्नुहुन्छ। त्यही अनुसारले बुझ्नुहोस्, किन्नुहोस्। बुझेर किन्यो भने के बिग्रियो? तपाईँले आफ्नो बुद्धि विवेक त युज गरेँ। यहाँ मैले विवेक युज गरेर देख्दैन। मेरो हिजो नै साथी आयो, उसले चाहिँ यो ब्रोकरले भने मैले किन्थेँ, थाहा के पनि छैन, यो ग्रुपको यो ब्याङ्कको राम्रो चलाउँछ। अब त्यो ग्रुपको को छ रे त्यसमा के पनि थाहा
भनेको यो चेतना दिनलाई नि मार्केट 20 वर्ष के अरे 46 पछि आएको भयो, यहाँसम्म त हामीले केही पनि काम गरेनौँ होइन, कसैले पनि यो मार्केटको यो पक्ष बुझाउनलाई त इभन ब्याङ्क उसले त गर्ने कुरै भयो नि, बुझाउने भनेको त इमिडिएट लाइन एजेन्सी सेबोनले गर्ने काम थियो यो त।
हो हो, तिनीहरूले त्यो एजुकेट गर्नुपर्ने सेयर होल्डरलाई कि त्यसले मार्केट आउँदाखेरि सरकारले पनि गर्ने, तिनीहरूलाई पनि रेभेन्यू आउँछ नि।
त्यही त भने सेबोन भने सरकारै हो नि त मेन त
हो, रेभेन्यू आउनु पऱ्यो नि त। आज मार्केट घट्दै घट्दैमा त्यो सरकारलाई फाइदा हुने त कुरा होइन नि। जस्तो आज हामी भन्छौँ अर्थमन्त्रीजीले भन्नुभयो मार्केट बढ्नुहुन्न घट्नुहुन्न, त्यो घट्दैमा चाहिँ के सरकार उहाँलाई पैसा आएन?
होइन, रेभेन्यू।
उहाँ त रेभेन्यू कलेक्सन ठाउँमा बस्नु भएको छ। यो मार्केट बढ्यो घट्यो र जसले जति व्यापार गर्यो उहाँलाई त्यति ट्याक्स आउने हो। अनि ट्याक्स आउने मान्छेले कसरी भन्छ कि यो सकाएर जाओस् मार्केट? त्यही कारण त्यो कुरा गलत हो कि यो मार्केट सकिन्छ या के हुन्छ। यसको ब्युटी नै यो हो कि तल जान्छ माथि जान्छ। माथिवालाले बेच्ने बेलामा तपाईँले कुनै सेयर 100 रुपियाँमा किन्नुभयो होइन, तपाईँले 500मा बेच्नुभयो, बढ्यो भनेर तपाईँ किन बेच्नुहुन्छ त्यो सेयर? तपाईँलाई थाहा छ 1000 जान्छ भनेपछि तपाईँ बेकुफ हो होइन? तपाईँ के सोच्नुहुन्छ मैले 100मा किनेँ, ओहो म त एकदम चतुर मान्छे हो, मैले 500 आयो मैले बेचेँ ए, त त्यो 500मा किन्ने मान्छे के बेकुफ हो? उसले के त्यो मार्केट सेयरमा आउँछ भनेर किन्न लाग्यो र? होइन, उसले त्यो 500लाई 1000मा जान्छ भनेर पो किन्न लाग्यो। उसले 1000 जान्छ, ऊ आफू एकदम चतुर, ओहो म त एकदम चतुर भयो, उसले 1000मा बेचिदिन्छ अर्कोलाई। अनि के त्यो 1000मा किन्नेवाला बेकुफ होइन? कि तपाईँ बेकुफ भयो कि भोलि 1500 जाँदैछ तपाईँले 1000मा बेच्नुभयो?
भनेको एउटा ग्रुपले चाहिँ तपाईँले भनेको कुराले त हल्ला मात्र फिजाएर बढाउने र घटाउने मात्रै खेल खेले होइन मार्ग बजारमा।
हो, यो सुरुदेखि यो गरिरहेछ, त्यसमा चाहिँ अलग अलग इन्स्ट्रुमेन्ट युज भइरहेछ, किनकि चाहिँ यहाँ चाहिँ बुझेर लगानी गरिरहेछन् मान्छेले। कुरा त्यति हो। तपाईँलाई
घटेको बजार चाहिँ के हो त नयाँ लगानीकर्तालाई अहिले चाहिँ
एकदम भेरी गुड अपर्च्युनिटी गर्नुपर्छ एकदम।
लगानी गर्नलाई?
सबै ब्याङ्कहरूले तपाईँलाई 15% 10% डिभिडेन्ड दिइ नै रहेछ, के बिग्रिन्छ? योभन्दा राम्रो मार्केट कहाँ छ? तपाईँ मलाई दुनियाँको कुनै पनि ब्याङ्किङ देखाउनु जहाँ चाहिँ तपाईँको फेस भ्याल्युको 1.5 टाइममा सेयर पाउँछ, पब्लिक सेयर कुन चाहिँ दुनियाँमा पाउँछ जसको रिस्ट्रिक्टेड लाइसेन्सिङ भ्याल्यु छ। तपाईँलाई आज चाहिँ जस्तो कम्युनिटी एक्सचेन्ज छ या कुनै पनि लाइसेन्स छ, त्यो लाइसेन्सको लागि चाहिँ तपाईँलाई खर्च लाग्दैन, प्री अपरेटिङ एक्सपेन्सेसहरू छैन। यहाँ चाहिँ के पनि नभएर तपाईँलाई चाहिँ 20 वर्ष चलाएको संस्थाहरू चाहिँ 100-150 रुपियाँमा पाएको छ। त्यो भनेको के हो? सित्तैमा पाएन। तपाईँले 20 वर्ष अगाडिको भाउमा चाहिँ यो जग्गा पाइरहेछ भन्दाखेरि को आउँदैन लगानी गर्नुलाई?
भनेपछि सेयर बजारमा 20 वर्ष अगाडिको भाउमा पाइएछ यो लगानी गर्ने ट्रेड हो।
पाइरहेछ नि, किनकि सेयरको भाउमा चाहिँ सेयर भनेको त फेस भ्याल्यु हो, अनि त्यसमा चाहिँ 125, 150, 200मा पाइरहेछ भन्दाखेरि त्यो के हो त?
हो।
त्यो संस्थाको हेरौँ त कहिले इस्टाब्लिस भएको छ। तपाईँ आफैले मेहनत गरेर गर्दाखेरि त्यो कति कस्ट पुग्यो होला तपाईँको? यो भाउमा त पाउँदैन नि। जस्तो म पहिला छिर्दाखेरि लक्ष्मी ब्याङ्कमा, त्यो बेलामा लक्ष्मी ब्याङ्कको भाउ 90 रुपियाँ थियो, माछा पुछेको 80 रुपियाँ थियो होइन। त्यही संस्था मैले इस्टाब्लिस गर्न लाग्दाखेरि मलाई 7 वर्ष लाग्थ्यो। प्रमोटर कस्ट त्यो बेलामा 300-400 रुपियाँ परिरहेको थियो, तपाईँ ब्याज स्याज जोड्नु, खर्च मेहनत सेहनत जोड्नु। मलाई त्यो सेयर आज 90 रुपियाँ पाइरहेको छ भने मलाई चिट्ठा परेको थियो नि त्यो बेलामा। मैले किन बुद्धि लगाएर त्यो बेलामा भन्नु न? तिनीहरूको कस्टभन्दा मलाई सस्तोमा पाइरहेको छ। कुरा त्यति हो। तपाईँको जग्गा र सँगैको जग्गा छ, तपाईँले 20 वर्ष अगाडि 10 लाखमा किन्नु भएको थियो, त्यसले पनि आज मलाई 10 लाखमा बेच्दैछ, त्यसमा के बुद्धि लगाउनु? सस्तोमा पाइरहेछ किनिदिन्छु, भोलि त बढिहाल्छ, तपाईँले त 1 करोडमा बेचिरहेको छ त्यो जग्गा। घट्ने बेलामा चाहिँ हामी विदेशी लगानीको कुरा गर्छौँ, किन बढ्ने बेलामा किन कुरा गर्दैनौँ? यो मागहरू छन्। आजको बेलामा चाहिँ जति यो के भन्छ फेस भ्याल्युको 1.5 टाइम्स आइरहेछ तपाईँलाई सेयर, यो भनेको त चिट्ठा परेको चिज हो है। तपाईँ विदेशी लगानीको यहाँ ब्याङ्कहरू हेर्नु त कसैको पनि चाहिँ 50%मा होल्ड गरेको छ प्रमोटरले, किन? तिनीहरू त चिट्ठा परिरहेछ, किनिदिइहाल्छ नि यहाँ। जस्तो चाहिँ तपाईँ एसबिआईको एउटा एक्जाम्पल हेर्नु, इन्डियामा 10 रुपियाँको सेयर करिब चाहिँ 2500 कि 3000को भाउ छ। त्यो भनेको 100को कति भयो? 35,000, 30,000 35,000 भयो। उता चाहिँ 10 रुपियाँको सेयर चाहिँ 100 रुपियाँको सेयर 35,000 भयो, या त्यही सेयर चाहिँ 500मा पाइरहेछ, उसलाई चिट्ठा पऱ्यो होइन एसबिआईलाई। डिभिडेन्ड बेस गर्छ भन्दाखेरि त्यहाँ 15% दिन्छ अरे, त्यो 10 रुपियाँको 15% भनेको के हो, त्यो 1.5 रुपियाँ हो। यहाँ हामीले चाहिँ 100को 15% दिन्छ, 15 रुपियाँ दिन्छ। डिभिडेन्ड बेस सेम, तर त्यहाँ चाहिँ 25-30 हजार हुनुपर्ने, यहाँ चाहिँ हामीले 400 रुपियाँ हुने। अनि एसबिआईको अहिले होल्डिङ कति छ आफ्नो कम्पनीमा? मोर देन 67 बिलियन होइन।
मोर देन 60
स्ट्यान्डर्ड चार्टर्डको कति हो सर?
त्यही नै हो।
अनि कुन चाहिँ विदेशी संस्था बेकुफ छ र उसले चाहिँ आफ्नो कम होल्डिङ राख्छ? भोलि अझ भन्नुहोस् न 100% राख्नु, 100%मा आइदिन्छ सबै ब्याङ्क। भन्दाखेरि हामी के गर्छौँ, घटेको बेलामा चाहिँ विदेशी लगानी आकर्षित भन्छौँ, एफडिआई खोल्नु पर्यो। यहाँ नेपालीसित भनेको दुईवटा सम्पत्ति हो, एउटा सेयर र एउटा जग्गा। तपाईँ घटाएर चाहिँ विदेशी लगानी इन्भाइट गरे त उसले सबै एकैचोटि किनिदिन्छ, त्यसपछि बढाइदिन्छ, अनि त्यसपछि के बढेमा किन्ने तपाईँ?
अब ठ्याक्कै सुध्रिने चाहिँ कसरी सुध्रेला जस्तो लाग्छ? ब्याज दरलाई त अब यो उताको स्थिति राम्रो छैन। अब तपाईँले अघि भन्नुभयो नि मेन समस्या चाहिँ ब्याज दर हो, अरू चाहिँ सँगै जोडिएर आएका समस्या हुन् भनेको।
हो एकदम
त्यसलाई त अब यो भयो यो भयो भन्दाखेरि निदास हुने, यो मेन त 15% रिटर्नको कुरा गर्नुभयो नि, त्यो नै सबभन्दा ठुलो कुरा हो।
15% रिटर्न होइन, हामीले जुन कम्पनीमा लगानी गरिरहेको छौँ त्यसको प्रफिटेबिलिटी अहिले घट्यो होइन, र हाम्रो धेरै संस्थाहरू सिओविहीन भयो, म्यानेजमेन्ट पनि अन्यल स्थितिमा भएको छ। मेन इस्यु यो दुई तिनवटा कुरा हो। र जुन चाहिँ यो अहिलेको बेलामा चाहिँ तछाड मछाड भइरहेछ डिपोजिटको लागि चाहिँ, त्यो एउटा चाहिँ नेगेटिभ इम्प्याक्ट मार्केटमा गइरहेछ कि जब चाहिँ राम्रो राम्रो ब्याङ्कहरू, नेबिल जस्तो ब्याङ्कहरू, अरू अरू राम्रो ब्याङ्कहरूले जब राम्रो ब्याङ्कले 13%मा तानिरहेछ भन्दाखेरि सानो संस्थाले कतिमा तान्ने? डिपोजिट जाने भनेको सानो संस्थाको माथि जाने हो, ठुलोको जाने होइन, होइन? किन यहाँ चाहिँ कुनै पनि संस्थाले चाहिँ नयाँ रिसोर्स त खोजेको छैन कि उसलाई चाहिँ 15% दिँदैमा चाहिँ नयाँ रिसोर्स कहीँबाट आएछ।
छैन।
यो एउटै रिसोर्स हो बास्केटबाट चाहिँ उसको सम्पत्ति उसलाई लगेको छ, उसको डिपोजिट उसले तानेको छ, त्यहीँ रिभल्भ भएको छ। भन्दाखेरि तिनीहरूले के गरेर चाहिँ रिभल्भ गर्दा गर्दा चाहिँ आफ्नै एक कम्पिटिसनमा कस्ट अफ फन्डलाई चाहिँ आफैले हाई गरिरहेछ तिनीहरूले। यो भनेको चाहिँ मेन कुरा यो लडाइँ झगडाले मार्केटमा नराम्रो स्थिति गयो र यो ब्याज दर तिनीहरूले आफै कम्पिटिसनमा चाहिँ आफ्नै कम्पनीलाई चाहिँ खुट्टामा चाहिँ बन्चरो हानिरहेछ। अरू के पनि होइन यसमा इस्यु। तिनीहरूले राम्रो कुरा बोल्यो भने यो के भन्छ मार्केट प्लेइङ फिल्ड दियो भने सानो संस्थालाई पनि मार्केट प्लेइङ फिल्ड आउँछ, अनि त्यो आयो भने सबले प्रफिट पाउँछ, सबले डिभिडेन्ड पाउँछ, अनि किन घट्नु पर्यो? यहाँ अरूले के बोल्यो, सरकारले के बोल्यो, उसले के बोल्यो, उसले के बोल्यो, के अर्थमन्त्रीजीको अहिले धेरै कुरा आउँछ, उहाँले यो बोल्यो त्यो बोल्यो, उहाँले के रिस्ट्रिक्सन कहीँ लाउनु भएको छ र आएर? अनि उहाँले ब्रेक लगाएको छैन भन्दाखेरि के बिग्रियो त यो मार्केटलाई? उहाँले बोल्दैमा सकेर आज कुनै मान्छेले चाहिँ भन्ने चाहिँ यो तपाईँको सम्पत्ति बेकार, के तपाईँले 20 वर्ष अगाडिको भाउमा बेचिदिने?